आजका आकर्षण
1,
अचेल यथार्थलाई आत्मसात गर्न मन लाग्छ, त्यो दुनियाँलाई सुपाच्य हुँदैन।
2,
त्यो समयमा एक पैसामा लैनो भैँसी किन्थे रे, हिँडेरै बर्मा पुग्थे रे, के यतिखेर त्यसो गर्न सकिन्छ त?
3।
यिनले घरको बित्तो देख्नुहुन्न नि, बाहिरी समाजमा बितेको मात्रै देख्नुहुन्छ। आदरणीय सम्पूर्ण लघुकथा प्रेमी, अग्रज, समकालीन र अनुज मित्रबन्धुहरूमा लघुकथा प्रतिष्ठान नेपालको तर्फबाट
म अनियमित प्रस्तोता गजल आचार्य।
र म अक्षान्तको स्वीकार्नु सादर नमस्कार र न्यानो अभिवादन। आज सोमबारे लघुकथा विमर्श कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। आजको श्रृङ्खला 667 867 हो। मिति 2080 फागुन 21 गते आज रातको 7:45 भइसकेको छ। आज हाम्रा पाहुना हुनुहुन्छ धीरकुमार श्रेष्ठ। उहाँलाई गजल आचार्यजीले एउटा लघुकथा वाचन गरिसकेपछि जोड्नु हुनेछ र प्रस्तोतामा हामी दुईजना उपस्थित छौँ। आज हामीसँग तीन थान लघुकथा छन् र ती तिनै थान लघुकथाका आधारमा आज हामीले लघुकथा विमर्शको कार्यक्रम सुन्नेछौँ। पहिलो लघुकथा वाचन गर्न आउँदै हुनुहुन्छ गजल आचार्यजी र यो लघुकथा वाचन गरिसकेपछि हामी हाम्रा आजका पाहुनालाई जोडेर लघुकथाको विमर्शको कार्यक्रम सुचारू गर्नेछौँ। त्यसपछि यहाँहरूले हामीलाई पर्दामा देख्न पाउनुहुनेछ। यति भन्दै अब म पहिलो लघुकथा वाचन गर्न गजल आचार्यजीलाई हार्दिक अनुरोध गर्दछु।
एक लघुकथा बदलिएको मन, शारदा दाहाल भण्डारी। पहिला निकै लेख्नुहुन्थ्यो, आजकल त्यति देख्दिनँ नि। हो त, आदर्शवादी लघु कविता निकै लेखियो, धेरै मन पराउँथे, पुरस्कृत पनि भएकी हो, तर आजकल डट उनले वाक्य टुङ्ग्याइनन्, कारण झुट र ढाँटको खेती गरे जस्तो लाग्छ। लेख्न मन त जीवितै छ, तर डट तर किन तर लगाउँछ, प्रश्न भन्नु न दिदी। अचेल यथार्थ आत्मसात गर्न मन लाग्छ, त्यो दुनियाँलाई सुपाच्य हुँदैन। 2080 साल 11 महिना 16 गते। धन्यवाद, नमस्कार।
धन्यवाद गजल आचार्यजी, उहाँले पहिलो लघुकथा वाचन गरेर सक्नुभएको छ। यहाँ तराका कुरालाई उत्तर दिँदै अचेल यथार्थलाई आत्मसात गर्न मन लाग्छ, त्यो दुनियाँलाई सुपाच्य हुँदैन भनेर लघुकथा टुङ्ग्याउनु भएको छ शारदा दाहाल भण्डारीजीले। र यति सुन्दर लघुकथाका लागि शारदा म्यामलाई हार्दिक धन्यवाद र बधाई छ भन्दछु। साथै हामी कहाँ यहाँ कार्यक्रम निहाल्नलाई धेरै हाम्रा मित्रहरू, शुभेच्छुक साथीहरू आउनुभएको छ। उहाँहरूलाई म एक फेरो स्वागत गरेर म आजका पाहुनालाई जोड्ने कोसिस गरिरहेको छु। यहाँ मैले देखिरहेको छु एन्जल निलु, रोशन पराजुली, राजकुमार दास, ध्रुवराज थापा, लक्ष्मण ग्यावाली, बोधराज प्याकुरेल, मेघराज पौडेल, प्रेमपुन मगर, नवराज शर्मा, शारदा दाहाल भण्डारी लगायतका मित्रहरूलाई हार्दिक स्वागत र हार्दिक नमस्कार भन्दछु। साथै यहाँ हाम्रो कार्यक्रमलाई निहाल्न पाल्नु भएको छ अन्जु शर्मा, कनद महर्षि लगायतका महानुभावहरूप्रति हार्दिक स्वागत र हार्दिक नमस्कार। हेम पोखरेल र रचना शर्मा पनि आज उपस्थित हुनुभएको छ। हाम्रो कविवर उदयपुरे कविवर लेखबहादुर कार्की पनि सबैलाई शुभकामना टक्राउन चाहन्छु भन्दै उपस्थित हुनुभएको छ। यति ज्येष्ठ नागरिक भएर पनि यति सक्रिय हुनुहुन्छ, यसका लागि हामी नतमस्तक छौँ। यति भन्दै आज म हाम्रो आजका पाहुना सरलाई निम्त्याउन गइरहेको छु। प्रस्तोताहरूले पनि आन्दोलन नै भए जस्तो भनेर यहाँ रचना म्याडमले भन्नुभएको छ, यहाँलाई धन्यवाद। र सबै मित्रहरूले अभिवादनका साथ आफ्नो उपस्थिति दर्शाउनु भएको छ, यसका लागि हामी हार्दिक धन्यवाद र हार्दिक नमस्कार भन्न चाहन्छु। र आजका हाम्रा अतिथिज्यूलाई यहाँ रिक्वेस्ट पठाइसक्नु भएको अवस्था छ र म जोड्न गइरहेको छु। हेडिङ भनेर देखाइरहेको र अवश्य पनि हामी जोडिन्छ। सर हार्दिक नमस्कार।
नमस्कार।
आज मेरै पालो परेछ, यहाँ हाम्रो म्याडमलाई अलिकति व्यस्त हुनुभएछ। हाम्रो सानी नानीले गजल आचार्यले एउटा कथा वाचन गरिसक्नु भएको अवस्था छ, सरले सुनिसक्नु पनि भयो होला। शारदा दाहाल भन्ने त्यसको बारेमा विमर्शको लागि म अनुरोध गर्दछु सरलाई।
हजुर हजुर, धन्यवाद। सबभन्दा पहिला त आज पनि मलाई यो अवसर प्रदान गर्नुभयो, त्यसका लागि लघुकथा प्रतिष्ठानका सबैजनालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसपछि आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीज्यूहरूमा पनि हार्दिक नमस्कार गर्छु। र अब सानी गजल आचार्य नाम पनि साहित्यिक नाम छ, उहाँले पढिसक्नु भएको छ लघुकथा बदलिएको मन, शारदा दाहाल भण्डारीले लेख्नुभएको। म सुनिराखेका थिएँ। उहाँ पहिलो कुरो त उहाँलाई अब स्पष्ट वाचनका लागि म हार्दिक धन्यवाद दिन्छु। त्यसपछि लघुकथालाई मैले कुन रूपमा बुझेँ भन्ने सन्दर्भमा म आफ्नो विचार चाहिँ यहाँ प्रकट गर्न चाहन्छु। अब यो कथाको शीर्षक, लघुकथाको शीर्षक बदलिएको मन छ। अब यो बदलिएको मन चाहिँ वास्तवमा दुईवटा परिवेश छ यहाँ, एउटा आदर्श परिवेश छ, अर्को यथार्थ परिवेश छ। अब यो आदर्श परिवेश र यथार्थ परिवेशमा चाहिँ आकाश र जमिनको अन्तर छ। अब आदर्शलाई अभिष्ट मानिराखेको अवस्थामा यथार्थलाई अङ्गीकार गर्ने कि नगर्ने, यथार्थलाई स्वीकार गर्ने कि नगर्ने, यस किसिमको हिचकिचाहटको अवस्था चाहिँ यो लघुकथामा देखा पर्छ वास्तवमा। कारण किन भन्दाखेरि अब केही अघिसम्म जुन आदर्शको स्थान थियो, त्यो आदर्शको स्थान चाहिँ अहिलेको अवस्थामा यथार्थले लिइसकेको छ। त्यो यथार्थ चाहिँ आदर्श जस्तो सुन्दर, सुकिलो र सौन्दर्यपूर्ण चाहिँ छैन वास्तवमा। भन्नुको अर्थ के हो त भन्दाखेरि आदर्शको ठाउँ लिएको जुन यथार्थ छ त्यो चाहिँ निकै विद्रूप छ, त्यो चाहिँ निकै विभत्स छ वास्तवमा, कल्पनाभन्दा परको अवस्थामा छ। अब यस्तो कल्पनातीत, विद्रूप र विभत्स यथार्थलाई जस्ताको तस्तै प्रस्तुत गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा स्वीकार्यताको अभाव हुन्छ। किन भन्दाखेरि हामी जे हौँ त्यो सुन्न चाहँदैनौँ।
हाम्रो एउटा स्वभाव छ, हामी जे होइनौँ हामीलाई त्यही भनिदियो भने हामीलाई सुन्न मनपर्छ। भन्न पनि भनिन्छ, कर्णकटु कुरो सुन्न चाहिँ कठिन हुन्छ, कर्णप्रिय कुरो सुन्न चाहिँ रस लाग्दो हुन्छ। त हामी त्यो कर्णकटु कुरो चाहिँ सुन्न मन पराउँदैनौँ। त्यस कारणले गर्दाखेरि यथार्थप्रतिको जुन स्वीकार्यता हो त्यसको चाहिँ अभाव पाइन्छ भनेर यो लघुकथाले भनिराखेको छ। अब यथार्थ कस्तो छ भन्दाखेरि एकदमै तितो छ। त्यो तितो यथार्थलाई प्रस्तुत गर्दाखेरि चाहिँ हामी मन पराउँदैनौँ, तर हाम्रो स्वभाव कस्तो छ भन्दाखेरि झुटो प्रशंसा भयो भने चाहिँ हामी मक्ख पर्छौँ, गमक्क पर्छौँ। त्यस्तो स्वभाव हामीसँग छ। यसले गर्दाखेरि के भइराखेको छ भन्दाखेरि हामीले एउटा अप्ठ्यारो स्थितिको सामना गर्नु परिराखेको छ। हामीले साँचो रूपमा आवाज के को पनि हामीले साँचो रूपमा बाँच्ने भन्दा पनि झुटो रूपमा बाँच्न परिराखेको कारण यो यथार्थप्रतिको अस्वीकार्यता चाहिँ हो वास्तवमा। त्यसकारण हामी चाहिँ एउटा कठिन र गम्भीर मोडमा चाहिँ उभिएका छौँ र हाम्रो विडम्बनापूर्ण स्थिति कस्तो छ भन्दाखेरि जो जे हो उसलाई त्यही कुरो भन्न पाइँदैन वास्तवमा। यस्तो अवस्थामा हामीले सत्य र साँचो कुरोलाई लुकाएर झुटो कुरोलाई मात्रै प्रस्तुत गर्नुपर्ने अवस्था आइराखेको छ। यसले गर्दाखेरि सत्य र साँचोको अपहरण भइराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यस्तो एउटा असमञ्जसपूर्ण स्थितिको सामना गर्नु परिराखेको छ र यस्तो परिस्थितिले जन्म लिइराखेको छ। परिस्थिति खराब गर्नेलाई खराब भन्न सकिँदैन, उसलाई खराब भन्न सक्ने चेतना र इमान्दारी हामीसँग छैन। उसलाई असल भनिदिँदा ऊ मक्ख पर्छ, हामी यसैमा रमाइराखेका छौँ। यस्तो खालको स्थितिलाई चाहिँ यो लघुकथाले व्यक्त गरेको छ भनेर मैले बुझेको छु। अब धेरैजसो सिर्जनामा नायकका रूपमा पुरुष रहने सन्दर्भमा यहाँ चाहिँ एक किसिमले भन्ने हो भने यो लघुकथाको नायिकात्व चाहिँ नारीमा केन्द्रित छ भनेर भन्नुपर्ने हुन्छ। अब यहाँ संवादको प्रयोग गरेर लगभग लघुकथाको सम्पूर्ण अंशलाई उहाँले संवादका माध्यमबाट प्रस्तुत गर्नुभएको छ र उहाँले चाहिँ नि यो म अर्थात् प्रथम पुरुष पात्रलाई नै अगाडि सारेको हुनाले यो लघुकथामा चाहिँ केन्द्रीय आन्तरिक दृष्टिबिन्दु छ भनेर हामीले चाहिँ भन्नुपर्ने हुन्छ। मैले यति निवेदन गर्दै अर्को लघुकथा वाचनको लागि अनुरोध गरेँ।
धन्यवाद सर। मेरो मोबाइलमा अहिले सानो साउन्ड आउने भयो, यो लाइभको एउटा के अरे एउटा के को फोन आएको थियो, त्यसैले साउन्ड त अब सरले त भनेको ठुलो साउन्ड छ, पछाडि सुनिन्छ, तर मलाई यहाँ अलिक गाह्रो भयो। ल ठिक छ, अब म दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। प्रेमपुन मगरजीको हो यो। उहाँ यो लाइभ कार्यक्रममा उपस्थित हुनुभएको छ। सरलाई वाचन र विश्लेषणको कार्यक्रम पुरा सुनेर पृष्ठपोषण लिनुहोला भन्ने अनुरोध गर्दै म लघुकथा अगाडि बढाइरहेको छु। यो समय पनि के यो सबै गर्न जरुरी छ र आमा? धेरै सालपछि बेलायतबाट कुल पूजामा घर आएका प्रमोदले पूजा स्थलमै प्रश्न गरे, पर्छ नि, पुर्खाले गरेको संस्कारहरू नगरी हुन्न नि। उनको तर्कमा प्रमोदका बुवाले केही अप्ठ्यारो तरिकाले भने, पुर्खाले गरेको जस्तै गर्न सकिन्न, केही परिमार्जित तरिकाले रीतिरिवाज मान्ने हो बाबु।
जनावरको बलिलाई नरिवल बलिमा परिवर्तन गर्नुपर्छ। समयले नै परिवर्तन खोज्दै जान्छ। किन परिमार्जन गर्नु? त्यसो गरे त धर्म नष्ट भइहाल्छ नि। समय परिवर्तनले कसरी फरक पार्छ र? प्रमोदका आमाको नयाँ तर्कमा उनले उल्टै प्रश्न गरे। त्यो समयमा एक पैसामा लैनो भैँसी किन्थे रे, हिँडेरे बर्मा पुग्थे रे, के यतिखेर त्यसो गर्न सकिन्न त? यसरी यो लघुकथा अन्त्य भएको छ। प्रेमपुन मगरजीको यो सठिक लघुकथाका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ म केही मित्रहरूलाई स्वागत गरेर विमर्शका लागि अनुरोध गर्नेछु सरसँग। रामविक्रम थापा उपस्थित हुनुभएको छ। म पनि हेर्ने र सुन्ने गर्छु यदा कदा झलाक झुलुक भनेर भन्नुभएको छ। सरलाई धेरै धेरै स्वागत र नमस्कार छ कार्यक्रममा। यो हाम्रो लघुकथा प्रतिष्ठान नेपालको नियमित कार्यक्रम हो। यहाँले झलक झुलुक हेर्नु स्वाभाविक हो। त्यति व्यस्तताका बावजुद पनि अहिले कार्यक्रममा उपस्थित हुनुभयो, यसका लागि यहाँलाई मोरी मोरी धन्यवाद। हेम पोखरेल सरले पनि आन्दोलन मात्र होइन बाढी आउँछ अब भनेर लेख्नु भएको छ। सरलाई पनि धन्यवाद। शारदा दाल भण्डारीले नमन आदरणीय समीक्षकज्यूमा भनेर भन्नुभएको छ। रचना शर्मा पनि भन्दै हुनुहुन्छ, अनि पहिरो पनि जाला भन्दै हुनुहुन्छ। शारदा दाल भण्डारीले पुस्तान्तरण गर्दै जानुपर्छ भनेर गजल आचार्यले वाचन गर्नुभएको कथाबाट प्रभावित भएर लेख्नु भएको छ। अवश्य पनि म्याडम, अब हाम्रो युग बिस्तारै सेलाउँदै जान्छ, अब नयाँ पिँढी हामीले जन्माउँदै जानुपर्छ। यहाँलाई पनि आफ्ना बालबच्चाहरूलाई अगाडि सार्नलाई म हार्दिक निवेदन गर्दछु। अनि त्यस म्याडम शारदा म्याडमको कुरालाई रचना म्याडम समर्थन गर्दै हुनुहुन्छ। पिपी कोइराला पनि नमस्कार सरहरू भन्दै उपस्थित हुनुभएको छ। नानी भारद्वाजजी पनि नमस्कार विराटनगरबाट भन्दै हुनुहुन्छ। लता केसी म्याडम पनि नमस्कार भन्दै उपस्थित हुनुभएको छ। सन्तुलित र ओजस्वी धीर सरको सटिक समीक्षा भनेर रामविक्रम थापा सरले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। धीर सर र नन्दलाल सर लगायत सम्पूर्ण मान्यवरहरूमा इटहरीबाट नमस्कार भन्दै श्री प्रसाद पोखरेल उपस्थित हुनुभएको छ। मनोहर पोखरेलजी पनि हार्दिक नमन भन्दै आउनुभएको छ। रचना शर्माजीले अलिकति लामै कुरा लेख्नुभयो। नन्दलाल सरको परिवारमा प्रस्तोताको कमी छैन, सबैजना लघुकथाकार, सबैजना वाचक, एउटाले नभ्याउँदा अर्कोबाट सहयोग मिल्छ भनेर विश्लेषण गर्नुभएको छ। यसका लागि म्याडमलाई हार्दिक धन्यवाद। निरोला प्रसाद नारायणले पनि कथाहरू कमेन्टमा राखे हुन्थ्यो भनेर भन्नुभएको छ। अब हाम्रो मनोहरजीले हेर्दै हुनुहुन्छ होला। फागुन महिनाको ग्रुपमा चाहिँ कथाहरू हालेको थियो र एसएसएफ वाचन समूहमा पनि हालेको छ। मनोहरजीले लघुकथाहरू कमेन्टमा हाल्नुहुन्छ होला भन्ने आशा छ र हालिसक्नु पनि भएको छ। सर हेर्नु होला, लघुकथा बदलिएको मन हालिसक्नु भएको छ। क्रमशः उहाँ हाल्नुहुनेछ। परिवारको सबै लघुकथाकार भएको रेकर्ड राख्नुपर्छ नन्दलाल सर भनेर प्रेमपुन मगर पनि उक्साउँदै हुनुहुन्छ। यहाँलाई पनि हार्दिक धन्यवाद। विश्व सिगदेल सरले पनि आफ्नो उपस्थिति जनाउनु भएको छ। सरलाई पनि हार्दिक स्वागत र नमस्कार। बदलिएको मन सुन्दर लाग्यो भनेर नारायण प्रसाद निरौलाले आफ्नो मनोभावना व्यक्त गर्नुभयो। अरुण नदी खर्की पनि खत्री पनि नमस्कार भन्दै उपस्थित हुनुभएको छ। सकिन्छ तर लाई सकिन्न, वाचनमा सुने तर उल्टो अर्थ लाग्छ कि भनेर अलिकति डर मान्दै हुनुहुन्छ प्रेमपुन मगर। के छैन, हामी सबै सिक्ने मान्छे हौँ। अब हाम्रा अग्रजहरूले दिएको दिशा निर्देशलाई हामीले अवश्य पनि एउटा शिक्षाको रूपमा ग्रहण गरेर अगाडि बढ्नु पर्दछ। हाम्रा कमी कमजोरीहरू देखाइदिनुहोस् भनेर नै हामीले अग्रजहरूलाई निवेदन गरेका हौँ र यसमा हामीले कुनै उल्टो सुल्टो उल्टो भए झन् सिकिन्छ।
सुल्टो भए अझ उत्साह बढ्दछ भन्ने कुरा यहाँलाई निवेदन गर्दै म अरुण नदी खत्रीले लेख्नु भएको छ बुढा नीलकण्ठबाट भनेर उहाँ लेख्दै हुनुहुन्छ। गजेन्द्र रसाइली सर पनि नमस्ते सरहरूमा भन्दै आउनुभएको छ। शारदा म्याडमले एउटा लामै कुरा लेख्नुभयो, मेरो बदलिएको मनलाई वाचन र विश्लेषण गरिदिनु भएकोमा वाचक गजल आचार्यजी र विश्लेषक सरलाई पृष्ठपोषण प्रदान गरिदिनु भएकोमा आभार छ, आभार व्यक्त गर्दछु भनेर शारदा म्याडमले आफ्नो कथा वाचन र विश्लेषण भएकोमा खुसी प्रकट गर्नुभएको छ। रचना म्याडमले पनि कुनै कुनै कुरा रेकर्ड लिस्टमा नपरे पनि सबैलाई थाहा हुन्छ भनेर भन्दै हुनुहुन्छ। प्रेमपुन मगरले सकिन्छ त थियो सकिन्न वाचन भए जस्तो लाग्यो भनेर भन्दै हुनुहुन्छ। सुशीला राई पनि उपस्थित हुनुभएको छ। सम्पूर्णमा अभिवादन, हार्दिक नमस्कार भन्दै प्रेमजीको संस्कारको भाव राम्रो लाग्यो भन्दै निरौला प्रसाद नारायणले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। भएको कुरा नै रेकर्ड हो भन्दै प्रेमपुन मगरले आफ्नो भावना व्यक्त गरिरहनु भएको छ। अब भने म यो कथाको विश्लेषणका लागि धीर सरलाई निवेदन गर्दछु।
धन्यवाद नन्दलालजी। प्रेमपुन मगरले लेख्नु भएको संस्कार शीर्षकको जुन लघुकथा छ त्यसले चाहिँ वास्तवमा अब परिवर्तनलाई आत्मसात गर्ने क्रममा फरक लिङ्गका व्यक्ति र फरक पुस्ताका व्यक्तिहरूले कसरी लिन्छन् भन्ने कुरोलाई उहाँले यसमा देखाउन खोज्नु भएको छ। यो सन्दर्भलाई चाहिँ उहाँले कुन रूपमा प्रस्तुत गर्नुभएको छ भन्दाखेरि यो लिङ्गीय हिसाबले पनि अब परिवर्तनलाई आत्मसात गर्ने क्रममा फरक फरक कितामा उभिएको देखा पर्छ भने भविष्यका पुस्ताको हिसाबले पनि फरक फरक कितामा उभिएको चाहिँ देखा पर्छ भन्नुभएको छ। भन्नुको अर्थ के हो भन्दाखेरि बाबु पुस्ता यथास्थितिलाई नै जस्ताको तस्तै रहन दिने मनस्थितिमा छ, त्यसमा कुनै पनि किसिमको परिवर्तन ऊ चाहँदैन। ऊ एक किसिमले भन्ने हो भनेदेखि यथास्थितिवादी छ, परिवर्तनलाई स्वीकार्ने अवस्थामा छैन। तर अर्कोतिर गएर आमा पुस्तालाई हेर्ने हो भने अथवा नारी पुस्तालाई हेर्ने हो भने नारी पुस्ता चाहिँ समयानुकूल परिवर्तनलाई आत्मसात गर्दै जानुपर्छ र हामीले अपनाइ आएका रूढीहरूमा पनि केही न केही परिवर्तनलाई हामीले ठाउँ दिनुपर्छ भन्नेमा सहमत रहेको देखा पर्छ। यसरी बाबु पुस्ता परिवर्तन विरोधी, आमा पुस्ता आंशिक परिवर्तनको पक्षपाती रहेको अवस्थामा भविष्यका पुस्ता चाहिँ कस्तो छन् त भन्ने सन्दर्भमा उनीहरू चाहिँ वास्तवमा एक किसिमले भन्ने हो भने निर्द्वन्द्व छन् र उनीहरूको परिवर्तनप्रतिको दृष्टिकोण चाहिँ वास्तवमा आमूल परिवर्तनकारी छ भन्ने कुरोलाई चाहिँ यो प्रेमपुन मगरले लेख्नु भएको संस्कार लघुकथाले प्रस्तुत गरेको छ भनेर भन्न सकिन्छ। वास्तवमा यहाँ संस्कार भनेको केवल रूढ अर्थमा प्रयोग हुने प्रयुक्तिका रूपमा मात्रै लिएको छ र त्यस मार्फत उहाँले परिवर्तनप्रतिको फरक फरक दृष्टिकोणलाई चाहिँ प्रस्तुत गर्ने काम चाहिँ यहाँनिर उहाँले गर्नुभएको छ। यसरी हेर्दाखेरि एउटै कुरोलाई आत्मसात गर्ने क्रममा फरक पुस्ता र फरक लिङ्गका बीचमा रहेको जुन द्वन्द्वग्रस्त अवस्था छ त्यसलाई चाहिँ उहाँले यो लघुकथा मार्फत देखाउनु भएको छ। अब यहाँ हामी तीनवटा लघुकथा पढ्ने क्रममा छौँ। तीनवटा लघुकथा पढ्ने क्रममा हामीले दुईवटा लघुकथा पढिसकेका छौँ। त्यो दुईवटा लघुकथामा मैले फेला पारेको एउटा कुरो चाहिँ समानता के हो भने त्यो दुवै लघुकथा चाहिँ वास्तवमा के छ भन्दाखेरि एक किसिमले भन्ने हो भने संवादात्मक शैलीमा चाहिँ लेखिएको छ। फरक कहाँनिर छ भन्दाखेरि पहिलो लघुकथा बदलिएको मन चाहिँ प्रथम पुरुष दृष्टिबिन्दु अथवा केन्द्रीय आन्तरिक दृष्टिबिन्दुमा लेखिएको छ भने यो दोस्रो लघुकथा संस्कार चाहिँ यो बाह्य दृष्टिबिन्दुमा लेखिएको छ। भन्नुको अर्थ यो लघुकथा चाहिँ तृतीय पुरुष शैलीमा लेखिएको छ। अब अर्को कुरो भनेको पहिलो लघुकथामा नायिकात्व व्यक्ति केन्द्रित थियो भने यो दोस्रो लघुकथामा आएर नायकत्व चाहिँ विभाजित छ। यसो हुँदा हुँदै पनि अंशतः हामीले के भन्न सक्छौँ भन्दाखेरि नारी केन्द्रित नायिकात्व यसमा छ भनेर भन्न सक्छौँ। अघिल्लो पहिलो लघुकथामा पूर्णत नारी केन्द्रित नायिकात्व थियो भने यो दोस्रो लघुकथामा चाहिँ आंशिक नारीमा आंशिक केन्द्रित नायिकात्व छ भनेर हामी भन्न सक्छौँ। र अब अर्को एउटा समानता भनेको अघि मैले निवेदन गरेँ, यो दुईटै लघुकथा चाहिँ स्वदेशबाट लेखिएको हो भने अब जुन तेस्रो लघुकथा पढ्ने क्रममा छौँ त्यसको सन्दर्भमा चाहिँ एकछिनमा म आफ्ना कुरा राख्नेछु। तेस्रो लघुकथा वाचनको लागि मैले अनुरोध गरेँ।
हस् सर, धन्यवाद। म यहाँ केही मित्रहरूलाई यहाँ स्वागत गर्दछु। अहिले म यहाँ देखिरहेको छु रञ्जना रिजाल, मेघराज पौडेल, रमेन्द्र कोइराला, केशव नेपाल, सुशीला राई, रमण्य गुरुङ, अशोक यादव, भोजराज प्याकुरेल लगायतका महानुभावहरूलाई हार्दिक स्वागत र नमस्कार छ। त्यसै गरेर आज यो तेस्रो लघुकथा वाचन गर्नु पूर्व यहाँ प्रेमजीको संस्कारको भाव राम्रो लाग्यो भनेर नारायण प्रसाद निरौला भन्दै हुनुहुन्छ। अर्को धीर सरको समीक्षा सटिक लाग्यो भनेर उहाँले थप टिप्पणी गर्नुभएको छ निरौला प्रसाद नारायणजीले। र प्रेम यहाँको एउटा कुरा के भन्दै हुनुहुन्थ्यो, साउन्डसँग सम्बन्धित इको आयो, आवाज इको आयो भन्दै हुनुहुन्छ। अब यो कुरा चाहिँ बुझ्न सकिएन, अब प्रविधिले के गरेको हो, अब हामीलाई जानकारी भएअनुसार अब नबिको कसरी हुन्छ र कसरी हुँदैन त्यो पनि थाहा भएन। यसका लागि माफी चाहन्छु, अब नजानेको कुरो। अब यो तेस्रो लघुकथा वाचन गर्ने तर्खरमा म छु। यो लघुकथा अलिकति फरक फरक ढङ्गले लेखेको जस्तो लाग्यो, म जस्तो लेखेको छ त्यस्तै वाचन गर्न गइरहेको छु। लघुकथा बित्तो, सोम कुमार सुब्बाजीले लेख्नु भएको यो लघुकथा यसरी अगाडि बढ्दछ। मेरो आँखा धमिलाउँदै थियो, श्रीमतीले जाँच्नु लगिन्। डाक्टरले टर्चले हेरे, आँखा चारैतिर घुमाउन लागे, घुमाउन भने। त्यसपछि भित्तोमा झुन्ड्याएको अक्षरहरू पढ्न लाए। मैले दुरुस्त पढेँ। अन्त्यमा टेबल माथिका अक्षरहरू पढ्न भने। मैले ठम्याउन सकिनँ, पढिनँ। उनले परामर्श दिँदै भने, यिनले नजिकैको देख्दो रहेनछ, टाढाको मात्रै देख्दो रहेछ। म त्यसै अन्तर्गतको चस्मा लेखिदिन्छु है त। डाक्टर साहब, हजुर जोखाना पनि हेर्नुहुन्छ? मेरी श्रीमतीले झट्ट प्रश्न गरिन्। अँ, हेर्दिन नि। किन? डाक्टरले अचम्मित मान्दै प्रश्न गरे। जोखाना देखे झैँ ठ्याक्कै मिलाउनु भयो नि त। के मिल्यो? यिनले घरको बित्तो देख्नुहुन्न नि, बाहिरी समाजमा बितेको मात्रै देख्नुहुन्छ। समाप्त। लिङदोक पूर्व सिक्किम, 19 फागुन 2080 भनेर यो लघुकथा यहीँ टुङ्ग्याउनु भएको छ। र यो लघुकथाको विमर्शका लागि म आजका अतिथि धीरकुमार सरलाई अनुरोध गर्दछु।
धन्यवाद नन्दलालजी। अघि नै मैले निवेदन गरेँ, बातचित पहिलो र दोस्रो लघुकथा देशभित्रै बसेर लेखिएको थियो भने यो तेस्रो लघुकथा चाहिँ मित्र राष्ट्रमा बसेर लेख्नु भएको छ सोमकुमार सुब्बाले। यसमा चाहिँ अब एउटा टुक्का, अर्को चाहिँ उखानको सन्दर्भबाट म यो सुरु गर्न चाहन्छु। एउटा तुक्का के छ भने हाम्रोमा बत्ती मुनिको अँध्यारो भन्ने चलन छ। बत्तीले टाढा टाढा प्रकाश छर्छ तर आफ्नै नजिकमा चाहिँ प्रकाश छर्न सक्दैन भन्ने हाम्रो एउटा उहिलेदेखिको मान्यता छ। तर अचेल अब त्यो मान्यता पनि कतिसम्म कायम छ यसै भन्न सकिन्न, किनभने प्रविधिले त्यसलाई उ गरे आउन सक्छ। तर जे होस्, परम्परागत रूपमा हामीले जुन बत्ती मुनिको अँध्यारो भन्ने गरेका छौँ, एउटा त्यो तुक्कालाई सम्झाउने प्रयत्न गरेँ, मैले सम्झिने प्रयत्न गरेँ। अर्को भनेको चाहिँ नजिकको तीर्थ हेला भन्ने जुन उखान छ, त्यसले जुन स्वर प्रस्तुत गरेको छ त्यसलाई चाहिँ यो लघुकथाले पनि अङ्गीकार गरेको छ भन्ने मलाई चाहिँ लागेको छ। अब यहाँ यो लघुकथामा के गरिएको छ त भन्दाखेरि यो भन्न खोजिएको कुरो अर्थात् कथ्यलाई प्रस्तुत गर्ने क्रममा यहाँ चाहिँ फरक सन्दर्भ सहयोग लिएर कलात्मक पाराले लघुकथालाई प्रस्तुत गर्ने काम चाहिँ गरेको मैले भेटेको छु। र अब यसरी फरक प्रसङ्ग अथवा फरक सन्दर्भको सहयोग लिएर लेखिएको लघुकथामा के भन्न खोजिएको छ भन्दाखेरि आफू वरपरको परिवेशलाई चाहिँ वास्ता नगर्ने, तर टाढाको परिवेशलाई चाहिँ वास्ता गर्ने जुन मानवीय स्वभाव छ त्यो मानवीय स्वभावलाई चाहिँ यहाँ प्रस्तुत गर्ने प्रयत्न गरिएको छ। एक किसिमले भन्ने हो भने मानवीय दृष्टिकोणलाई प्रस्तुत गर्ने को लागि चाहिँ यहाँ लघुकथा लेखिएको बुझिन्छ वास्तवमा। अब हामी के भन्छौँ भन्दाखेरि व्यक्तिमा दूरदृष्टि हुनुपर्छ भनेर भन्छौँ, तर दूरदृष्टि हुनेसँग पनि नजिकैको आवश्यकता बोध चाहिँ हुँदो रहेनछ भन्ने कुरोलाई यो लघुकथाले प्रस्तुत गरिराखेको छ। यसरी भन्ने हो भने वास्तवमा हामी टाढा टाढा देख्ने र अरूलाई चाहिँ देख्ने, तर आफै भित्रको कुरोलाई चाहिँ नदेख्ने, आफै नजिकको कुरोलाई चाहिँ नदेख्ने, यो जुन समस्या छ त्यो समस्याको चुरोलाई चाहिँ प्रस्तुत गर्ने काम यो लघुकथाले गरेको छ भनेर भन्न सकिन्छ। यहाँ पनि संवादात्मक शैलीको प्रयोग गरिएको छ, तर यहाँ एउटा फरक के छ भन्दाखेरि सम्पूर्ण लघुकथालाई संवादात्मक शैलीमा चाहिँ नै प्रस्तुत गरिएको छैन, त्यसलाई आंशिक रूपमा मात्रै प्रस्तुत गरिएको छ र यहाँ घटना विवरणलाई सहयोग गर्ने सन्दर्भमा यो संवादको प्रयोग भएको हुनाले यो संवादको प्रयोग चाहिँ स्वाभाविक लाग्छ। र अघिको दुईवटा लघुकथामा हामीले जुन दृष्टिबिन्दुको चर्चा गरेका थियौँ त्योभन्दा फरक तेस्रो दृष्टिबिन्दु यहाँ चाहिँ के छ भन्दाखेरि परिधीय, आन्तरिक, केन्द्रीय दृष्टिबिन्दु चाहिँ यो लघुकथामा फेला पर्छ। र अब एउटा समानता भनेको चाहिँ के छ भन्दाखेरि यो तीनवटै लघुकथामा नायिका केन्द्रित नायिकात्व चाहिँ फेला पर्छ, अथवा यहाँ नायकत्व कसमा केन्द्रित छ भन्दाखेरि तिनैवटा लघुकथामा नायिकामा केन्द्रित छ भनेर, नारीमा केन्द्रित छ भनेर हामीले भन्नुपर्छ। र एउटा अर्को राम्रो कुरो भनेको चाहिँ आज हामीले पढेको तीनवटै लघुकथाले तीनवटै किसिमको चाहिँ नै दृष्टिबिन्दुलाई प्रस्तुत गर्ने छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। यहाँ आज मलाई धेरै भन्नु छैन, म थोरै कुरो मात्रै गर्छु। यो अचेल हुन त अब यो अहिलेको लघुकथा लेखनमा अथवा जुनसुकै विधाको लेखनमा पनि के एउटा आइराखेको छ भन्दाखेरि फरक विधाको हस्तक्षेप चाहिँ देखा पर्छ। वास्तवमा कथा भनेर लेख्छौँ तर नाटक जस्तो पारेर लेख्छौँ, कथा भनेर लेख्छौँ निबन्ध जस्तो पारेर लेख्छौँ। यो एउटा के छ भन्दाखेरि एउटा विधाको उपस्थिति अर्को विधाको लेखनमा देखा पर्ने चलन चाहिँ बढ्दै गएको छ।
अब यसो हुँदा हुँदै पनि के छ भन्दाखेरि यही कुरोलाई लिएर हामीले लघुकथा लेखनमा पनि यो संवादको प्रयोग चाहिँ बढीभन्दा बढी हुँदै गएको हो कि भन्ने चाहिँ नि देखा पर्छ। वास्तवमा धेरै जस्तो लघुकथाहरूमा संवादको चाहिँ बढी अंश प्रयोग भएको हामीले देख्छौँ। यही वाचन गरेर सुनेको तीनवटा लघुकथा मध्ये दुईवटा लघुकथामा त लगभग जसो संवादले नै लघुकथाको बढी जसो अंश ओगटेको देख्छौँ। तेस्रो लघुकथामा मात्रै संवादको आंशिक प्रयोग छ, त्यहाँ पनि लगभग 50% अंश चाहिँ संवादले नै हो। अब यस्तो अवस्थामा कहिलेकाहीँ एउटा मैले यो प्रयोग गर्नु हुँदैन भन्न किमार्थ खोजेको होइन, तर कहिलेकाहीँ चाहिँ यस्तो अवस्थामा के सङ्कट आइपर्छ भन्दाखेरि हामी संवाद प्रयोग त गर्छौँ, तर त्यो संवाद कसले बोलेको हो भन्ने कुरोको चाहिँ उल्लेख गरिदिन चाहिँ नै हुँदैनौँ। यसले गर्दाखेरि त्यो संवाद कसले बोलेको होला भन्ने कुरो पत्ता लगाउन घोत्लिनु पर्ने अवस्था पर्छ। कारण किन भन्दाखेरि लघुकथामा परिवेशको निर्माण चाहिँ परिपक्व तरिकाले गर्न पाउँदैनौँ। वास्तवमा त्यो अवसर हामीसँग हुँदैन। यहाँ सीमित अवसरलाई उपयोग गरेर आफूले भन्नुपर्ने कुरो चाहिँ लघुकथा मार्फत भन्नुपर्ने हतारो हामीसँग हुन्छ। यसले गर्दाखेरि कुन संवाद कसले बोल्यो भनेर पाठकले पत्ता लगाउनको लागि चाहिँ निकै श्रम खर्च गर्नुपर्ने अवस्था आइपर्छ। त्यसकारण यस्ता अप्ठ्यारा स्थिति नआओस् भन्नको लागि लघुकथाकारहरूले बीचबीचमा अथवा कम्तीमा एकपटक चाहिँ कुन संवाद कसले प्रयोग गरेको छ भनेर लेखिदिने गर्नुभयो भने त्यसले गर्दाखेरि लघुकथाको जुन सम्प्रेषणीयता हो, लघुकथाको जुन प्रभावकारिता हो, लघुकथाको जुन बोध्यता हो, त्यसमा वृद्धि नै हुनेछ भन्ने मलाई लाग्छ। त्यसले कुनै पनि अर्थमा लघुकथामा क्षति पुर्याउने भन्दा पनि त्यसले लघुकथालाई समृद्ध पार्नमै भूमिका निर्वाह गर्छ भन्ने अनुरोध गर्दै, निवेदन गर्दै म आज मलाई यो अवसर उपलब्ध गराउनु भएकोमा पुनः लघुकथा प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिँदै र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मित्रहरूमा नमन गर्दै म चाहिँ आफ्नो भनाइलाई यहीँनिर विश्राम दिने अनुमति चाहन्छु। धन्यवाद।
हवस् सर, धन्यवाद। यतातिर लाइन गएको कारणले अलि अप्ठ्यारो भएको छ, तापनि यो हामी अन्तिममा गएको अवस्थामा ठिकै भयो भन्दैछु। अब यहाँ हाम्रा केही मित्रहरूले के लेखिसक्नु भएको छ, यहाँ म मोबाइलबाट हेरेर वाचन गर्न गइरहेको छु। हेम पोखरेल सरले प्रेम सरको लघुकथामा गहन समीक्षा, दुई लघुकथाका तुलनात्मक दृष्टिकोण झन् राम्रो हुने रहेछ भनेर तुलनात्मक चर्चा गरिएकोमा खुसी प्रकट गर्नुभएको छ। सप्तरीमा आवाज राम्रो आएको छ भन्दै मनोहर पोखरेलजीले आफ्नो भावना व्यक्त गर्नुभएको छ। सुरेश कुमार पाण्डे सबैमा नमस्कार भन्दै उपस्थित सरलाई स्वागत छ। विद्रोहको भाव पनि राम्रो छ भनेर निरौला प्रसाद नारायणले आफ्नो कुरा भन्नुभएको छ। धीरकुमार सरको समीक्षा मन पर्यो, निकै लाभदायक र शालीन समीक्षाको लागि धन्यवाद भनेर व्यवस्थापन समूहलाई धन्यवाद दिनुभएको छ प्रेमपुन मगरजीले। ओम विक्रम सर पनि सम्पूर्ण लघुकथा प्रेमीमा भन्दै उपस्थित भएको छ, सरलाई स्वागत छ। पाठकले बुझ्न सक्ने र लेखकले पचाउन सक्ने समीक्षा भनेर भन्दै हुनुहुन्छ। रुद्र अधिकारी पनि नमन भन्दै उपस्थित हुनुभएको छ, सरलाई पनि हार्दिक स्वागत छ। र हामीले सम्पूर्ण लघुकथा वाचन पनि गरिसक्यौँ र मित्रहरूलाई स्वागत पनि मैले गरिसकेँ। देखे अनुसारको अन्य केही मित्रहरू छुटपुट हुनुहुन्छ भने यहाँहरूले यो स्वाभाविक छुट भएको हो भन्ने सम्झेर माफी दिनुहुनेछ भन्ने अपेक्षाका साथ अहिलेसम्म पाल्नुभई हाम्रा कुराहरू सुनिदिनु हुने सम्पूर्ण मित्रहरू र हाम्रो अनुरोधलाई सहस्त्र स्वीकारेर पाल्नुहुने हाम्रा आजका पाहुना धीरकुमार श्रेष्ठ सरलाई हार्दिक नमन र धन्यवाद भन्दै आजको कार्यक्रम बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद। अब सकौँ होइन त सर?
नमस्कार।
हस्।
हुन्छ, नमस्कार।